नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। गत वर्षको फेब्रुअरी महिना अर्थात् 79 सालकै फागुनतिर त्यो बेला रासोपाबाट इन्दिरा राणा प्रतिनिधि सभामा उपसभामुख भइसकेकी थिइन्। उपसभामुखको लेटर प्याडमा उनले अमेरिकी दूतावासको काउन्सिलरलाई एउटा पत्र लेखिन्। त्यो पत्रमा उनले आफूसहित उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा तामाङ, सुजन घरती मगर र धनप्रसाद गुरुङलाई अमेरिकाको भिसा उपलब्ध गराइदिन आग्रह गरिन्। कूटनीतिक राहदानी प्रयोग गर्न पाउने पदमा विराजमान इन्दिरा राणाले संसद छलेर, परराष्ट्र मन्त्रालय छलेर वा भनौँ सिङ्गो राज्य प्रणाली छलेर सोझै आफूसहित 6 जनालाई अमेरिका लैजाने योजना किन बनाइन् भन्ने हालसम्मका लागि अज्ञात नै छ। बेइज्जतीको हद पनि कतिसम्म छ भने अमेरिकाका पूर्व सेनेटरहरू समेत नेपाल आउँदा प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्मलाई भेट्छन् अनि नेपाली संसदको उपसभामुख जस्तो गरिमामय पदमा बसेको व्यक्ति र उनले अमेरिका लैजान खोजेका 5 जनालाई अमेरिकाले भिसा नै दिएनछ। संसदको कृषि समितिकी तत्कालीन सभापति आर्जु राणाले त्यो बेला संसद सचिवालय छलेर सोझै भारतीय राजदूतसँग सेटिङ गरेर सांसदहरूलाई बाँदर नियन्त्रणको भारतीय मोडल अवलोकन गराउन भारत भ्रमणमा लैजाने योजना बनाएकी थिइन्। अहिले प्रसङ्ग आयो, रासोपाबाट उपसभामुख भएकी राणाले न्युयोर्कमा ठूलो कार्यक्रम छ भनेर अरू पनि 5 जनालाई त्यसतर्फ लैजान आफू खुसी अमेरिकी दूतावासलाई पत्र लेखेको। हाम्रो देशको राज्य संयन्त्र गतिलो भइदिएको भए यस्ता अमर्यादित कूटनीतिक व्यवहार गर्नेहरूलाई तत्काल कारवाही हुने थियो। तर यो छाडातन्त्रमा प्रधानमन्त्री भइसकेकाहरू पनि अँध्यारोमा लुकी लुकी विदेशी दूतावास धाउँछन् अनि यो तथ्य उजागर भएपछि लाज पचाएर भन्छन्, 6 पटकसम्म त म समातिएको थिइनँ, सातौं पटकमा मलाई पत्रकारहरूले भेटिहाले। हो, यस्तो गतिछाडा हरकत गर्नेहरूलाई विदेशीले पनि आफ्नै पाल्तु ठानिदिन्छन्। देशको गरिमा र गौरव पनि यस्तैहरूका कारण धुलो पिठो हुन्छ। अब रह्यो उपसभापति इन्दिरा राणाको कुरा। उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा तामाङ, सुजन घरती मगर र धनप्रसाद गुरुङ यी व्यक्तिहरूको नाम नै सार्वजनिक भइसकेपछि यो प्रकरणमा अब कुनै शङ्का रहेन। दर्शकबिन, इन्दिराले अमेरिकी दूतावासलाई लेखेको पत्रले सबै कुरा बोलिरहेकै छ। राम्रोलाई छान्ने पार्टी रासोपाको छवि धुमिल भइरहेका बेला फेरि एउटा यो प्रकरण सार्वजनिक भएको छ। माथिल्लो ओहदामा बसेकाहरूले विदेश भ्रमण गर्नुपर्दा सुरुमा त सम्बन्धित मुलुकबाट निमन्त्रणा आएको हुनुपर्छ। यस्तो निमन्त्रणा बमोजिम विदेश जाने पहिलो प्रक्रिया संसदले नै परराष्ट्र मन्त्रालय मार्फत गरिदिन्छ अनि यो भिजा प्रक्रियाको जिम्मेवारी सरकारी संयन्त्रले नै मिलाएर विदेश भ्रमणमा पठाउँछ। कुनै विशिष्ट व्यक्ति आफैले विदेशी दूतावासलाई पत्र लेखिरहनु पर्दैन। अब यहाँ त इन्दिरा राणाले ती 5 व्यक्तिको नाम समेत राखेर अमेरिका जान खोजेकी रहेछन्। यस्तो मामिला आइसकेपछि जो कोहीको मनमा आउँछ 5 जनालाई जाँदा सँगै लिएर जाने अनि फर्किँदा एक्लै फर्किने योजनामा पो थिइन् कि उपसभामुख। कूटनीतिक व्यवहारमा परम्परागत राजनैतिक शक्ति र तिनका नेताहरूबारे हामीले यसअघि पनि धेरै चर्चा गरेकै छौँ। अब यो वैकल्पिक राजनैतिक शक्तिका रूपमा उदाएको रासोपाबारे पनि अनेक टीका टिप्पणी हुन थालेको छ। रासोपाका नेताहरूको विदेश कनेक्सन पनि अनौठो नै छ दर्शकबिन। हुन त केही व्यक्तिगत प्रकृतिका पनि छन्, तर पनि सार्वजनिक व्यक्ति भएपछि चर्चा भइ नै हाल्छ। जस्तो कि सभापति रवि लामिछाने नै कुनै बेला अमेरिकी नागरिक थिए, उपसभापति डाक्टर स्वर्णिम वाग्लेको पत्नी विदेशी, सुमना श्रेष्ठका पति विदेशी, डाक्टर अरुणीको पाँडे भन्ने छन्। यी मान्छे त हेर्दै विदेशी जस्ता पनि लाग्छन्। यी सन्दर्भहरूमा हामी यो भनिरहेका छैनौँ कि यहाँ कुनै गैरकानुनी पक्ष छ। यस्ता प्रसङ्गहरू एकातिरबाट खहरे झैँ उर्लिएर आउँछन्। त्यही बेला कारबाहीमा परेका महामन्त्रीले भनिदिन्छन्, स्वर्णिम वाग्लेले नेपाललाई भारतको प्रान्त वा भनौँ भुटान जस्तो बनाउनुपर्छ भन्नुभयो। कारबाहीमा परेका महामन्त्रीको कुरा आज धेरैले पत्याएनन्। तर स्वर्णिमकै केही अघिको एक अभिव्यक्ति सुन्यो भने जो कोहीको मनले सोच्न सक्छ यी मान्छेबाट यो देशलाई खतरा हुन्छ कि। पहिले डाक्टर स्वर्णिमको कुरा अलिकति ध्यानपूर्वक सुनौँ।
साउथ एसियन मोन्रो डक्ट्रिन चाहिँ अब आयो। अब India is a rising power, उसले भन्यो कि यो स्फियर अफ इन्फ्लुएन्समा तिमी बाहिरी शक्तिहरू दखल नगर। यो कुरा हामीले बुझिदिनुपर्छ। राइजिङ पावरहरूको अलिकति इतिहासका विद्यार्थीहरूले यसलाई सहजै ग्रास्प गर्नुहुन्छ, तर यस्तोमा पनि हाम्रो त्यो र नेसनलिजम जाग्न हुन्न।
दर्शकहरू, अमेरिकाको जेम्स मनरोले 19औं शताब्दीमा युरोपका देशहरूले उपनिवेश बनाएका वरपरका देशहरूबाट हात झिक्नु अब यो अमेरिकाको सेयर अफ इन्फ्लुएन्स हो भनेका थिए रे।
हो। यसै गरी दक्षिण एसियाका राष्ट्रहरूमा अब भारतको सेयर अफ इन्फ्लुएन्स छ, यसकारण अब यी दक्षिण एसियाका देशहरूमा अरू देशले चासो देखाउनु हुँदैन, भारतले देखाउन पाउनुपर्छ भन्ने भारतको चाहना हो भन्ने कुरा स्वर्णिम वाग्ले भन्दैछन्। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने भारतले दक्षिण एसियाली मुलुकहरूलाई आफ्नो प्रभाव क्षेत्र ठान्छ भन्ने कुरा अरू नेताहरूले पनि भन्ने गर्थे, तर रासोपाकै दृष्टिले नेपालका पुराना र सडे गलेका दल र नेताहरूले चाहिँ के भन्ने गर्थे भने भारतले आफ्नो जायज चासो राख्नु उसको कुरा हो, तर हामी कसैको प्रभावमा बस्न चाहँदैनौँ, हामी हाम्रो सार्वभौम सत्ता र स्वाधीनतामा विश्वास गर्छौँ। पुराना नेताहरूले राष्ट्रिय स्वाधीनतामा कति खुट्टा टेके, कति कमाए त्यो फरक विषय होला, तर कम्तीमा उनीहरूले भन्न चाहिँ के भन्थे भने हामी कसैको प्रभाव मान्दैनौँ, छिमेकीका जायज चासो सुन्छौँ, नेपालको भूमिबाट कुनै पनि देश विरुद्ध कुनै गलत क्रियाकलाप हुन नदिन प्रतिबद्ध छौँ। तर नयाँ भनिएका दलका अन्तर्राष्ट्रिय विद्वान डाक्टर स्वर्णिम वाग्ले सिधै भन्छन्, यो क्षेत्र भारतको सेयर अफ इन्फ्लुएन्स भित्रको हो, यो कुरा हामीले बुझिदिनुपर्छ। इतिहासका विद्यार्थीले त यो कुरा बुझेका छन्, यस्तोमा हाम्रो काँचो राष्ट्रवाद जाग्नुहुन्न। स्वर्णिमको भनाइको आशय वा तात्पर्य यो हो भन्ने कुरै छैन दर्शकबिन। उनले सिधै भनेका छन् कि नेपाल भारतको प्रभाव क्षेत्र हो, यसको विरोध गर्नु भनेको काँचो राष्ट्रवाद हो। साँच्चै भन्ने हो भने यस्तो कुरा भन्ने आँट त सूर्यप्रसाद उपाध्याय, सरिता गिरी आदिले पनि गरेका थिएनन्। सत्य कुरा के हो भने नेपालको राजनीतिमा भारतीय प्रभाव अति धेरै छ। नेपालले आतंकवादी घोषणा गरेको दल र तिनका नेतालाई भारतले पालेको भनेर त्यहाँका खुफिया एजेन्सीका पूर्व प्रमुखले भनेका थिए। तर पनि अहिलेसम्मको नेपालको प्रयास के हो भने हामी कसैको प्रभावमा बस्ने, कसैको अर्ध उपनिवेशमा बस्ने जाति होइनौँ। हामी सदा सर्वदा स्वतन्त्र थियौँ र छौँ पनि। यसकारण हामी भारतसँग समभावको सम्बन्ध चाहन्छौँ। डाक्टर स्वर्णिमको यो कुराले त हामी भारतको सेयर अफ इन्फ्लुएन्स भएका देशका नागरिक हौँ, यस्तो कुराको विरोध गर्नु भनेको काँचो राष्ट्रवाद हो। अब प्रश्न उठ्छ, हामी कसैको दबाव प्रभावमा नबसी स्वतन्त्र र स्वाधीन व्यवहार मन पराउँछौँ भन्ने कुरा के काँचो राष्ट्रवाद नै हो त? अब कुनै दिन रासोपाले आफ्नो विदेश नीतिमा नेपालमा भारतको सेयर अफ इन्फ्लुएन्स छ, यो कुरा हामी स्वीकार गर्छौँ भनेर लेख्यो भने अनौठो नमाने हुन्छ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। केही महत्त्वपूर्ण नयाँ विषयहरू छन्, केही महत्त्वपूर्ण फलोअप विषयसहित आज पनि कार्यक्रममा उपस्थित भएका छौँ। खास गरी आजको कार्यक्रममा हामीले सुरुवात नै उठाएको उपसभामुख इन्दिरा राणा मगर अमेरिकी दूतावासलाई लेखेको पत्रले विवादमा परेको प्रसङ्ग समावेश गर्नेछौँ र यसबारे थप संवाद पनि गर्नेछौँ। त्यस्तै त्रिशुली दुर्घटनाले देश रोइरहेको छ, तर सिंहदरबारमा नवनियुक्त मन्त्रीहरू खादा माला र रमाइलोमा दिन बिताइरहेका छन्। देख्दै सुन्दै भद्दा लाग्ने खालको यो मामिला आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। त्यस्तै एक वृद्ध बाबुलाई बेलबारीको जंगलमा छोरा बुहारीले छाडिदिएको विषयको वास्तविकता सहितको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। सामाजिक सञ्जालमा समेत चर्चामा रहेको यो विषयमा जसरी प्रचारबाजी भइरहेको छ त्यसभन्दा बेग्लै निष्कर्ष प्रहरीले निकालेको अवस्था छ। पुरा मामिला आजको कार्यक्रममा देखाउनेछौँ र एउटा सुखद रिपोर्ट पनि आजको कार्यक्रममा छ। केही दिन अघि कैलालीकी सरिता आचार्यले हामीलाई भावुक भिडियो सन्देश पठाउँदै उद्धारका लागि सहयोग गरिदिन भन्दै अपिल गरेकी थिइन्। उनी कुवेतमा बिचल्लीमा परेकी थिइन्। यसबारे हामीले रिपोर्ट पनि प्रसारण गरेका थियौँ। आज खुसीको खबर छ, ती चेलीको उद्धार गर्न सफल भएका छौँ र उनलाई सकुशल नेपाल फर्काउन सहयोग खास गरी सफल भएका छौँ। यो विशेष सुखद फलोअप रिपोर्ट आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ र माल्टा पठाउँछु भन्दै ठगी गर्ने एक कन्सल्टेन्सीको ठगी धन्दा पनि उजागर गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। कार्यक्रम अवधिभर यी नम्बरमा तपाईँले सम्पर्क गर्नुभयो भने हामीसँग जोडिन सक्नुहुन्छ, आफ्ना समस्या र गुनासा सुनाउन सक्नुहुन्छ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, सत्ताबाट हटे लगत्तै माओवादी अध्यक्ष प्रचण्डले समाजवादी मोर्चा बिउझाएका छन्। प्रचण्डको यो काम फुर्सदिलो समयको उपयोग हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 72% तालीमा र 28%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् प्रचण्डको यो काम फुर्सदिलो समयको उपयोग हो भन्नेमा बढी मत परेको छ।
तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। निवर्तमान शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षा सुधारका लागि अघि बढाएका एजेन्डालाई वर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले निरन्तरता नदिने सङ्केत गरेकी छन्। विद्याको यो सङ्केत अपेक्षा गरे अनुसार हो हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, कूटनीतिक राहदानी धारक विशिष्ट पदाधिकारीले कुनै एनजिओको कार्यक्रम छ भन्दै आफूसहित अन्य 5 जनालाई अमेरिका लैजान सोझै अमेरिकी दूतावासमा पत्र लेखेको मामिला विवादित बनेको छ। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले गत वर्षको फेब्रुअरी महिनामा आफूसहित 6 जनालाई अमेरिका लैजाने तयारी गरेकी थिइन्, तर अमेरिकाले भिजा चाहिँ दिएन। कूटनीतिक व्यवहारमा के यो परिपक्व क्रियाकलाप थियो? यस विषयमा छोटो संवाद गर्दैछौँ प्राध्यापक रमेश कोइरालासँग। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद।
अब उपसभामुखले सोझै अमेरिकालाई आफ्नो लेटर प्याड प्रयोग गरेर भिजा देऊ भनेर पत्र लेख्नुलाई मजाकको रूपमा अर्थ लगाउन सकिन्छ? मेरो पहिलो प्रश्न।
यो त कूटनीतिक मर्यादा विपरीतै काम हो यो त।
हजुर
यस्तो गर्न मिल्दैन हैन, किनभने नि एउटा हाम्रो के सिस्टम संसारभरि, हाम्रो मात्रै होइन वर्ल्ड वाइड एउटा सिस्टम के छ भन्दाखेरि कुनै पनि वैदेशिक कुराहरू गर्दाखेरि
हजुर
त्यो सम्बन्धमा चाहिँ नि परराष्ट्र मन्त्रालय थ्रु नै गर्नुपर्छ।
हजुर।
त्यो सिधै लेख्न पाइँदैन, लेख्नु पनि हुँदैन, किनभने त्यो एउटा इथिक्स हुन्छ, एउटा इन्टरनेसनल उहरू हुन्छ, त्यो मापदण्डहरू हुन्छ, त्यसलाई हामीले चाहिँ फलोअप गर्नै पर्छ।
भनेपछि कूटनीतिक राहदानी बोक्ने विशिष्ट पदाधिकारीले सोझै कुनै दूतावासमा पत्र लेख्ने अभ्यास छैन भनेर बुझौँ, होइन?
त्यही हो, त्यो अभ्यास होइन, गर्दै गर्दैन यस्तो कुरा जनरली चाहिँ मिल्दै नमिल्ने कुरा हो यो चाहिँ।
त्यो मिल्दै नमिल्ने काम हो। तर नेपालमा किन यसो सम्भव भयो? नेपालमा किन यस्तो कामहरू हुन्छ भनिदिनुहोस् त।
अब जनरली हामी अलिकति यो परराष्ट्र सम्बन्धमा त्यति क्लियर चाहिँ नि हामीले ट्र्याक लिन सकिरहेको छैनौँ।
हजुर
कतिपल्ट हामीले डिप्लोमेसीमा के हुन्छ भन्दाखेरि तुरुन्तै बोली पनि हाल्नु हुन्न, अन्तर्राष्ट्रिय सम्बन्धहरू कहिले पनि मौन धारण पनि गर्नुपर्छ। जस्तो तपाईँको हमासले चाहिँ बन्दी बनाएको थाइल्यान्डको केसमा 25 जना थाईहरूलाई चाहिँ बन्दी बनाएको थियो, उनीहरूले त्यस नछुटिन्जेलसम्म उहाँहरूले के गर्नुभयो भन्दा एक शब्द पनि त्यो विषयमा बोल्नु भएन र पछि छुटेपछि मात्रै स्टेटमेन्टहरू आयो।
हजुर हजुर
त्यहाँ कहिलेकाहीँ यो कूटनैतिक क्षेत्रमा चाहिँ मौन धारण गरेर केही समयको लागि अनि आफ्नो अभिव्यक्तिहरू दियो भने त्यसले चाहिँ सार्थकता पाउँछ। र यसरी चाहिँ क्रस गरेर कुनै व्यक्ति अथवा पदमा भएको व्यक्तिले सिधै करस्पोन्डेन्स गरेर अथवा भेट्न पनि हुँदैन।
हजुर
हामीले एउटा चलन के बिग्रिएको छ भन्दाखेरि परराष्ट्र मन्त्रालयलाई हामीले पठाउँछौँ विषयवस्तु, भेट्ने पठाउँछौँ, नोट पठाउँछौँ, त्यसपछि मात्रै भेट हुन्छ। हामी बस्यौँ बाहिर कूटनैतिक रूपमा काम गऱ्यौँ, हामीले सम्बन्धित मन्त्रालयको कुनै व्यक्तिलाई भेट्न पर्यो, मन्त्रीलाई भेट्न पर्यो भने पहिला हामी त्यहाँ परराष्ट्र मन्त्रालयलाई लेख्छौँ, हामीलाई यस्तो यो विषयमा चाहिँ भेट्न पर्नेछ भनेपछि परराष्ट्र मन्त्रालय कोर्डिनेट गर्छ र कोर्डिनेट गरिसकेपछि मात्रै हामीहरूले चाहिँ भेट्न पाउँछौँ।
हजुर। अब उहाँले यसरी लेटर प्याड पत्र लेख्नु गलत हो भन्ने कुरा थाहै थिएन भनेर चाहिँ नि भन्नुभएको कुरा पनि बाहिरिएको छ।
त्यसरी त त्यो त एउटा जिम्मेवारी भएको व्यक्तिले बोल्न मिल्दैन
खास गरी उपसभामुखलाई यस्तो कुरा थाहा हुने कुरा होइन र यदि थाहा थिएन भने सल्लाहकार हुन्छन्, अरू मान्छेहरूसँग सोध्नुपर्ने हुन्छ होला, त्यत्रा विज्ञहरू उहाँका वरिपरि छन् होला, भन्न मिल्ने कुरा हो र यो थाहा छैन भनेर।
हो, त्यो त स्वाभाविक हो। त्यसरी त भाग्नै मिल्दैन, त्यो थाहा छैन त भन्नै मिल्दैन। किनभने यो विषय फेरि जनरली हाम्रो के छ भन्दाखेरि परराष्ट्र मन्त्रालयबाट फोन गरेर सोधे पनि हुन्छ, परराष्ट्र मन्त्रालयले त्यसलाई तुरुन्तै एउटा आफ्नो रेस्पोन्स पनि गरिहाल्छ।
हजुर
अब एकजना व्यक्ति अफिसरलाई चाहिँ नि डिप्युट पनि गरिदिन्छ यस्तो हाई लेभलको डिग्निटीहरूलाई चाहिँ।
हजुर। अब कतिपयले के भनेका छन् भने उहाँ मानव तस्करीको तयारीमा हुनुहुन्थ्यो, तर अमेरिकाले भिजा नदिएपछि किस्सा नै समाप्त भयो भनेर टिप्पणी गरिरहेका छन्। खास गरी सामाजिक सञ्जालमा पनि यस खालको चर्चा भइरहेको छ। तपाईँलाई यस्तो विश्वास लाग्छ?
होइन, त्यो त भन्न सकिँदैन, कुनै प्रुफ नभइकन त्यत्तिकै आरोप लाउनु त मिलेन होइन, त्यसले त्यो चाहिँ भन्न सकिँदैन र प्रक्रिया चाहिँ लेख्न हुँदैन भन्ने कुरा चाहिँ प्रष्टै छ।
हजुर, ठिक छ। त्यसो भए अन्तिममा यो बताइदिनुहोस्, यस प्रकारका अपरिपक्व व्यवहार अबको दिनमा चाहिँ हुन नदिनुको निमित्त कसले कस्तो प्रकारको भूमिका निर्वाह गर्नुपर्ला तपाईँको विषयमा?
अब यो नेपाल सरकारले नै, परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री कार्यालय सबैले एकै उसमा चाहिँ के भन्नु पर्यो भन्दाखेरि अब कुनै पनि उहरू गर्दा, भेटघाट गर्दा अथवा यस्ता कुरा प्रक्रियाहरू गर्दाखेरि परराष्ट्र मन्त्रालय मार्फतै गर्नुपर्छ भन्ने स्थिति के भन्दाखेरि निर्देशन दिन पर्यो क्या, निर्देशनलाई पालना पनि गर्नु पर्यो।
हजुर हजुर।
अब यो देशमा त के पनि हुन्छ भने प्रधानमन्त्रीले पनि अरू देशका कतिपय शीर्ष नेताहरूसँग भेट्दा, शीर्ष तहका व्यक्तिहरूसँग भेट्दाखेरि प्रोटोकल पुरा नगरेको भन्ने खालको चर्चा पनि हुन्छ, त्यस खालको टिप्पणी पनि हुन्छ। भनेपछि प्रधानमन्त्रीले समेत चाहिँ नि यो प्रोटोकल पुरा नगर्ने भने त यो मामिला त यो देशमा मात्रै किन हुन्छ होला त सर?
कुनै कुनै बेलामा चाहिँ के हुन्छ, पर्सनल रिलेसनले पनि काम गर्छ र त्यो दूतावास राजदूतहरूले भेट्नुहुन्छ कहिलेकाहीँ केसहरूमा। तर जनरल केसमा के हुन्छ भन्दाखेरि त्यो अहिले मैले तपाईँलाई निवेदन गरे जस्तो गरेर नोट पठाएर मात्रै अनि हामीहरूले त्यो भेटघाट गर्ने गर्न पाइन्छ।
हजुर, अरू देशका चाहिँ नि खास गरी परराष्ट्रका मामिला जति पनि सरकार प्रमुखहरू हुन्छन् ती सरकार प्रमुखहरू बस्दाखेरि त्यहाँ चाहिँ एउटा नोट लेख्ने व्यक्तिहरू, परराष्ट्रका व्यक्तिहरू हुन्छन्, तर हाम्रो देशका प्रधानमन्त्रीहरू त्यसरी भेट्न जाँदाखेरि, सरकार प्रमुखहरूलाई भेट्न जाँदाखेरि त्यो खालको दृश्य देख्न पाइँदैन। यस्तो किन हुन्छ होला?
अनि यो त कमजोरी हो, सरकारको कमजोरी हो, बस्नै पर्छ। परराष्ट्र मन्त्रालयको एकजना अफिसर त्यहाँ डिप्युट हुन्छ नै र उहाँले चाहिँ के विषयमा छलफल भयो त्यो नोट डाउन गरेर हामीहरूले त्यो इन्स्टिट्युसन मेमोरी हुन्छ क्या।
हजुर
जस्तो परराष्ट्र मन्त्रालयमा के हुन्छ भन्दाखेरि हामीले इन्स्टिट्युसन मेमोरी तयार गर्छौँ, फलानु मन्त्रीसँग भेट्दा, फलानु व्यक्तिसँग भेट्दा यो विषयमा कुरा भयो, नेपाल सम्बन्धी यी कुराहरू भए होइन, उहाँले यस्तो भन्नुभयो भने त्यो नोट गरिन्छ र त्यो नोट चाहिँ पछिसम्म हाम्रो परराष्ट्र मन्त्रालयमा इन्स्टिट्युसन मेमोरीको रूपमा रहन्छ। र अर्को कोही व्यक्ति आयो भने पनि त्यो देशसँग के के कुरा भएको थियो, त्यो व्यक्तिसँग के के कुरा भएको थियो भनेर अनि रिफरेन्स लिन सजिलो हुन्छ।
हजुर,
त्यस कारण यसलाई चाहिँ नि त्यो किसिमको व्यवस्था अन्तर्राष्ट्रिय रूपमा गरेको
यो देशका प्रधानमन्त्री भइसकेका व्यक्ति, मन्त्री भइसकेका व्यक्ति, विभिन्न सांसदहरू समेत विदेशी दूतावासमा लुकी लुकी गोप्य रूपमा भेट गर्न जान्छन्, यसलाई कसरी लिने त?
हो। यो त सिधै गलतै हो। यो त किन यसमा त लिनुपर्ने कुरै के, यस्तो गलत प्रक्रिया चाहिँ गर्न हुँदैन, गराउनु पनि हुँदैन।
हजुर,
राज्यले यसलाई अलिकति स्ट्रिक्टली नै के भन्नुपर्छ भने निर्देशन पनि दिनुपर्छ र मोरल भ्यालुजको कुरा पनि हुन्छ यसमा चाहिँ नि।
हस्, हजुर, हस्, समय र संवादका लागि धन्यवाद सर यहाँलाई।
धन्यवाद। Thank you.
दर्शक महानुभावहरू, यस विषयमा हामीले सिधै उपसभामुख इन्दिरा राणा मगरसँग प्रश्न सोध्ने प्रयास गरेका थियौँ, तर उहाँ हाम्रो सम्पर्कमा आउनु भएको छैन। हामीले मेसेज पनि गऱ्यौँ, त्यसको समेत उहाँले रेस्पोन्स गर्नुभएको छैन। यद्यपि केही सञ्चार माध्यममा आएको खबर अनुसार संसद बाहिरका व्यक्तिलाई कसरी सिफारिस गर्नुभयो भन्ने प्रश्नमा उपसभामुख राणाले आफूलाई प्रक्रिया थाहा नभएको भनेर जवाब दिएको बताइएको छ। यदि यस्तो हो भने यो आफैमा एउटा गम्भीर विषय पनि हो। यस विषयमा सम्बन्धित सरोकारवालाको ध्यान आकर्षण गराउन हामी चाहन्छौँ र यो विषयलाई फलो पक्कै पनि गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। मोरङको बेलबारी चिसाङ साझेदारी वनभित्र एक वृद्ध अशक्त अवस्थामा भेटिए। सामान्य मानिसहरू पनि यो वनको भित्री क्षेत्रमा जान डराउँछन्। झापा मोरङको जङ्गलमा बेला बखत हात्तीको समूहले बढी विचरण गर्छ। जङ्गली हात्तीसँग आम्ने सामने हुँदा जे पनि हुन सक्छ। यही भएर यो क्षेत्रमा मुख्य डर जङ्गली हात्तीकै हो। तर एक 70-75 वर्षका वृद्ध कसरी जङ्गलभित्र पुगेर त्यही श्वास धिपधिप हुने अवस्थामा पुगे भन्ने चासो धेरैलाई लाग्यो। तत्कालै खबर बाहिरियो, यी वृद्धलाई उनकै छोरा बुहारीले मोटरसाइकलमा हालेर त्यस क्षेत्रमा छाडेर फर्किएको भन्ने। छोरा बुहारीले बुढो बाबुलाई जङ्गलको बीचमा मर्नका लागि छाडिदिने यो कस्तो क्रूरता हो? यो घटनाको वास्तविकता के हो त? हेरौँ यो विशेष रिपोर्ट।
मोरङको यो अनकन्टार जंगल बीचमा 70-75 वर्षका वृद्ध जामुनलाल ऋषिदेव यस्तो अवस्थामा फेला परे। यो भिडियो फुटेज सार्वजनिक भए लगत्तै अर्को खबर बाहिरियो। वृद्धलाई यस्तो अवस्थामा पुर्याउने अरू कोही नभएर उनकै छोरा बुहारी थिए। बुढो भएको बाबुलाई मोटरसाइकलमा हालेर यहाँ ल्याएर उनकै छोरा बुहारीले छाडेर गएका थिए। बेलबारी चिसाङ साझेदारी वनको गस्ती टोलीले अशक्त अवस्थामा पुगिसकेका वृद्धलाई देखेर आश्चर्यचकित भए। गस्ती टोलीले फेला पार्दा जामुनलालको टाउको भुइँमा निहुरिएको थियो। हातखुट्टामा किरा कमिला र जुका लागेका थिए। उनको शरीर गनाउने भइसकेको थियो। बोलाउँदा बोल्न नसक्ने अवस्थामा थिए। उनलाई वनका कर्मचारीले उठाउने प्रयास गरे। उनी मजाले उभिन सकेनन्, राम्ररी बोल्न पनि सकेनन्। यो दृश्यले एकाएक मानिसहरूको ध्यान तान्यो। बुढो भएको बाबुलाई जंगलको बीचमा छोडेर जाने छोरा बुहारीको खुबै आलोचना पनि भयो। तर यो मामिलाको तथ्य खोज्दा भेटियो अरू नै। जामुनलाललाई उनका छोरा बुहारीले छोडेको भन्ने विषय फैलिएपछि उनका छोरा जलबा ऋषिदेवलाई मोरङ प्रहरीले सम्पर्कमा ल्यायो। जब प्रहरीले जलबासँग सोधपुछ गर्यो त्यसपछि मात्रै थाहा भयो कि जलबा आफै बिरामी छन्। उनीसँग मोटरसाइकल पनि छैन। खासमा उनलाई मोटरसाइकल चलाउन पनि आउँदैन। छोरा जलबा र बुहारीसँग 15 वर्षदेखि जामुनलाल सम्पर्कमा थिएनन्। त्यसमाथि जलबा आफै पनि अशक्त छन्। उनले बाबुलाई उठाएर जंगलमा छाड्ने कुरा सुरुमै पत्यारिलो देखिएन।
विगत 15 वर्षदेखि वृद्ध बुवा चाहिँ छोडेर, छोरा पैसा छोडेर आफू खुसी घरबाट निस्केर हिँडेको 15 वर्ष अगाडि, बिचमा 15 वर्षदेखि त्यो बाउ छोराको भेट भएकै थिएन। यो अस्तिको दिन पहिलोपल्ट त्यो भेट भएकै त्यही बेला हो। छोरा पनि अब एकदमै बिरामी भएकोले 55 वर्षको छोरा रहेछ। त्यस कारण पछि सबै कुरा बुझ्दाखेरि त्यहाँ इन्भेस्टिगेसन भयो, त्यहाँ स्थानीयहरूसँग सबै कुरा बुझ्यो। बुझ्दाखेरि वृद्ध बुवा चाहिँ निकै धेरै वर्ष अगाडिदेखि नै त्यहाँ घरमा नभएको स्पष्ट भएको छ। त्यही आधारमा हामीले उहाँले छाडेको होइन भन्ने कुराहरू।
जामुनलाललाई कसले कहाँबाट कसरी वनको बीचभागमा ल्याएर छोडेको हो या आफै गए भन्ने विषय अझै स्पष्ट भइसकेको छैन। साउन 1 गते वन गस्तीमा गएको टोलीले बेलबारी नगरपालिका 1 र 4 को सिमाना बेलबारी चिसाङ साझेदारी वनभित्र निकै दयनीय अवस्थामा फेला पारेको थियो। उक्त ठाउँ पूर्व पश्चिम राजमार्गको बेलबारीदेखि करिब 5 किलोमिटर उत्तरतर्फ पर्छ।
कहाँ हो घर?
हल्दीबारी।
हल्दीबारी डाँगा मुनि।
बनी पंचायत।
छोराको नाम के हो?
हमारे पिता का नाम।
यस्तो अवस्थामा भेटिएका जामुनलाललाई गस्ती टोलीले आफै आउनु भएको हो कि कसैले ल्याएर छोडिदिएको हो भनेर प्रश्न गर्छन्। जवाफमा जामुनलालले कसैले छाडिदिएको जवाफ दिएका छन्।
कहाँबाट यहाँ आइपुग्यो त? हिँड्दै कि बाइकमा ल्याएर छोडिदियो कि केमा छोडिदिएको?
बेलबारी चिसाङ साझेदारी वनका अध्यक्ष दिनेश गिरीका अनुसार वृद्ध भेटिएको जंगलमा हात्ती लगायतका जंगली जनावरहरू ओहोर दोहोर गरिरहन्छन्। सोही कारण यस क्षेत्रमा मानवीय गतिविधि समेत कम हुन्छ। यो स्थान राजमार्गबाट टाढा र अनकन्टार भएका कारण वृद्ध मान्छे आफै हिँडेर गएको कुरा पनि पत्यारिलो लाग्दैन। अझ उक्त ठाउँमा मोटरसाइकलको टायरसँग मिल्ने निशान देखिन्छ। यसकारण जामुनलालले कसैले छाडेको हो कि भनेर शङ्का गर्ने अवस्था पनि छ।
हिँड्न नसक्ने कहिलेदेखि भयो भन्ने नै खुलेन नि त। अब हिँड्न नसक्ने भने पुग्न सक्दैन, अब हिँड्न सक्ने मान्छे त जति नै हिँड्न सक्यो नि त, होइन त? बाइकको डोप चाहिँ थियो, बुढोलाई जहाँनिर त्यो वृद्ध भेटिनु भएको थियो त्यहाँदेखि अलिकति परतिर गएर खनक्कै घुमेको छ कि बाइकको चक्काको डोप चाहिँ थियो।
सामान्यतः यहाँको जंगलमा स्थानीय निगुरो र सालको पात टिप्न पस्ने गर्छन्। वृद्ध पनि निगुरो टिप्न पसेको तर फर्किने बेला बाटो भुलेको हुन सक्ने वनका पदाधिकारीहरूले अनुमान गरेका छन्। यता मोरङ प्रहरीले भने जामुनलाल आफै पुगेको हुन सक्ने आशंका गरेको छ। असार 24 गतेसम्म उनलाई गाउँमै देख्ने मानिस पनि फेला परेको प्रहरीले जनाएको छ। उनी फेला परेको जंगलको दक्षिण क्षेत्रको बाहुनी बजारमा लामो समयदेखि बस्दै आएका थिए। उनलाई कसैले लगेर जंगलमा फाल्नुपर्ने आधार कारण फेला नपरेका कारण उनी आफै गएको हुन सक्ने प्रहरीको भनाइ छ।
अब उहाँलाई अब त्यो किडनी सम्बन्धी सामान्य समस्या भएपछि कहीँबाट आउनु उहाँ, अब अन्तिममा 15 वर्षदेखि घर छोडेको, अब लास्टमा घरै जान्छु भन्ने हिसाबले कहीँ कतैबाट आउँदै गर्दाखेरि त्यो जङ्गलको छेउमा अरूले भेटेको हो। त्यस्तो अनकन्टार जङ्गलभित्र लगेर फालेको होइन। त्यो हाइवे भनेको बेलबारीको त्यो छेउमै हो, त्यो बेतना तिनचार छेउछाउतिरै हो। ठुलो जङ्गलभित्र लगेर फालेको चाहिँ छैन। उहाँ आफै अब त्यो अशक्त भइसकेपछि छेउछाउतिर बस्नु भएको देखिन्छ।
अहिले जामुनलाल ऋषिदेवको अचेत अवस्थामा कोशी अस्पताल विराटनगरमा उपचार भइरहेको छ। उनको घर सुन्दर हरैचा नगरपालिका 1 डाँगे टोलमा रहेको खुलेको छ। उनका दुई छोरा छन्। जेठा छोरा जलबा अहिले जामुनलालसँगै उपचार गराइरहेका छन्। कान्छो छोरा दिनेश भने भारतमा रहेको बताइएको छ।
दर्शक महानुभावहरू, यी वृद्धलाई यसरी जङ्गलमा कसले छाड्यो भन्ने सर्वाधिक चासो रहेका सन्दर्भमा हामीले यो विषयलाई कार्यक्रममा के हो त वास्तविकता भनेर जस्ताको त्यस्तै प्रस्तुत गर्ने कोसिस गऱ्यौँ, किनभने सामाजिक सञ्जालमा पनि अत्यन्त चासोमा रहेको यो विषय भएका हुनाले हामीले यो विषयलाई कार्यक्रममा समावेश गऱ्यौँ। सबै पक्षको आवाज यसमा समेटिरहँदा खास गरी जामुनलालका छोरा जसलाई आफ्नै बाबुलाई चाहिँ मोटरसाइकलमा लगेर जङ्गलमा छाडियो भन्ने आरोप लागिरहेको छ, उहाँसँग हामीले सम्पर्क गर्ने प्रयास गरेका थियौँ। यद्यपि प्रारम्भिक अनुसन्धानमा त्यो विषय देखिएको त छैन, तर उनी आफै पनि बिरामी परेका हुनाले बुवासँगै एउटै अस्पतालमा उपचार गराइरहेको भन्ने हिसाबले उहाँको भनाइ चाहिँ बाइट चाहिँ समावेश गर्न सकेनौँ। खैर, कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि यहाँहरूमाझ फेरि उपस्थित हुनेछौँ। विशेष रिपोर्टहरू बाँकी छन्, अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, यो समय खादा माला बधाई र शुभकामनाको हो। निश्चय पनि नयाँ सरकार गठन भएको एक साता पनि बितेको छैन। यसकारण अहिलेको समय नवनियुक्त मन्त्रीहरूले बधाई, शुभकामना, फुलका गुच्छा, सेल्फी, फोटो सेसन आदिमा खर्च गरिरहेका छन्।
अलि चमक धमक गर्नेहरूले आफू निकटस्थ मान्छेहरूलाई मान्छे मन्त्री हुँदा थप प्रिय हुन पत्र पत्रिकामै छापेर पनि बधाई ज्ञापन गरेका छन्। केही मन्त्रीहरूको शैली आश्चर्यजनक पनि देखिएको छ। मन्त्री हुनु मात्रै पनि व्यक्तिका लागि त एउटा उपलब्धि नै हो। यस्तो उपलब्धिमा रमाउनु पनि स्वाभाविक नै हो। तर यस्तै यस्तै प्रकारको स्ट्याटसमा वर्षौंदेखि रहिआएकाहरू पनि अहिले बधाई शुभकामना सम्बन्धी औपचारिकतामा रमाइरहेका छन्। यसकारण यो समय खादा माला बधाई र शुभकामनाको हो। हेरौँ यो विशेष रिपोर्ट।
दुई यात्रुवाहक बस त्रिशुलीमा बेपत्ता हुँदा 65 जना जति बेपत्ता भए। तीमध्ये कोहीको शव भेटिएको छ। यो त्रासदी शुक्रबार एक साता पुरा हुँदैछ। त्रिशुलीमा दुई बस हराएको घटनाले पुरै देशको ध्यान तानेको छ। यो खबर थाहा पाउनेहरूले बस कहिले भेटिएला भनेर चासोपूर्वक हेरिरहेका छन्। यही बीचमा नयाँ सरकार गठन भयो। एकातिर त्रिशुलीमा हराएका मान्छेका आफन्तहरूको आँसु बगिरहँदा काठमाडौँमा भने नयाँ सरकारका नवनियुक्त मन्त्रीहरू खुसी र उत्सवमा व्यस्त छन्। अहिले खादामाला बधाई र शुभकामनामा प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको दैनिकी बितिरहेको छ। पहिलो पटक मन्त्री भएकाहरूको फर्किनुलाई स्वाभाविक मान्न सकिएला, तर पटक पटक मन्त्री भएकाहरूको उत्सव पनि चान्चुन लाग्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रत्यक्ष भेटेर भन्दा भर्चुअल माध्यमबाटै बधाई शुभकामना दिए पनि हुन्छ भन्ने सन्देश सामाजिक सञ्जालमा लेखेका छन्। तर पनि बालुवाटारमा उनलाई बधाई शुभकामना दिनेहरू उत्तिकै छन्। पहिलो पटक मन्त्रीको रूपमा सिंहदरबारमा प्रवेश गरेका डाक्टर आर्जु राणा देउवालाई बधाई शुभकामना दिन केहीले पत्रिकाको प्रथम पृष्ठमै शुभकामना सन्देश छपाएका छन्। संघीय मामिला, स्थानीय विकास आदि मन्त्रालयमा मन्त्रीको जिम्मेवारी सम्हालिसकेका प्रकाशमान सिंहको उत्सव पनि चान्चुन छैन। सिंहको निवासमै खादामाला बोकेर शुभकामना दिन जानेहरूको भिड लागेको छ। यस्तो कार्यक्रम सम्भवतः सप्ताहव्यापी हुने कुरामा कुनै शङ्का छैन। प्रकाशमानको हकमा रोचक के छ भने उनलाई बुधबार नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धानका प्रमुखहरू बुके बोकेर शुभकामना दिन पुगे। प्रकाशमानले यसबारे आफ्नो फेसबुक पेजमा लेखेका छन्। सिंहदरबार स्थित मन्त्रालयमा बधाई दिन आउनुभएका तीनवटै सुरक्षा निकाय नेपाल प्रहरीका महानिरीक्षक, सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक र राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशकसँग भेटघाट गरी देशको पछिल्लो सुरक्षा अवस्थाबारे जानकारी लिएको छु। प्रकाशमानको जिम्मेवारी अहिले उपप्रधान सहित सहरी विकास मन्त्रालयको हो। उपप्रधानमन्त्री भन्ने उपमाले मन्त्रीको भन्दा बेग्लै कुनै विशेष अधिकार वहन गर्दैन। यसकारण सहरी विकास मन्त्रीले गृह मन्त्रालय अन्तर्गतका सुरक्षा निकायका प्रमुखसँग पछिल्लो सुरक्षा अवस्थाबारे ब्रिफिङ लिइरहनु पर्दैन। खासमा यो मन्त्री सिंहको क्षेत्राधिकारभित्र पनि पर्दैन। अहिले प्रकाशमान सिंहको फोटोसहितको फेसबुके जानकारी नै कतिपयका लागि टिप्पणीको सामग्री बनेको छ। सुरक्षा निकायका प्रमुखहरूलाई मन्त्री सिंहले नै बोलाएका हुन् कि मन्त्रीसँग प्रिय हुन उनीहरू आफै समय लिएर पुगेका हुन् भन्ने चाहिँ खुलेको छैन। प्रकाशमानलाई बधाई दिन उनका समर्थक शुभेच्छुकहरूले पूर्व योजना बनाएर संगठित रूपमा पनि तयारी गरेका छन्। नेपाली कंग्रेस निकट नेपाल किसान संघ काठमाडौँले शुक्रबार सिंहको चाक्सीबारी स्थित निवासमै पुगेर शुभकामना दिने भन्दै काठमाडौँका दशैं निर्वाचन क्षेत्रका कार्यकर्तालाई निम्तो बाँडेको छ। गृहमन्त्री रमेश लेखकका लागि बधाई र शुभकामना दिन कन्जुस्याई भएको भन्दै नेवी संघका एक नेताले कार्यकर्ताहरूलाई जागरुक भएर बधाई दिन आह्वान गरेका छन्।
दर्शकहरू, यस रिपोर्ट मार्फत हामीले उठाउन खोजेको विषय के हो भने देश यति बेला त्रिशुलीमा भएको बस दुर्घटनाको विषयले रोइरहेको छ। कयौँ मानिसहरूको शव फेला परेको छैन, दुईवटा बस पनि फेला परेका छैनन्। तर यही बेला सिंहदरबारमा मन्त्रीहरूका निजी निवासमा रमाइलो चलिरहेको छ, उत्सव झैँ चलिरहेको छ। हामीलाई आश्चर्य लागेको छ कि यी मन्त्रीहरू कसरी रमाउन सके होलान्, कसरी यो उत्सवमा व्यस्त हुन सके होलान्। आश्चर्य लाग्दो विषय छ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु दर्शकहरू। दलालको झुक्क्यानमा परेर कुवेतमा अलपत्र परेकी कैलाली मसुरियाकी सरिता आचार्यको उद्धार भएको छ। बिहिबार नेपाल आइपुगेकी सरिता न्यूज 24 टेलिभिजनको कार्यालयमा आएर यसबीच आफूले पाएको दुःख बेली विस्तार लगाए। नेपाल आइपुग्दा सरितासँग खर्चको नाममा एक रुपैयाँ पनि थिएन। उनलाई कुवेतमा अलपत्र पार्ने दलाल समेत दायित्वबाट पन्छिने प्रयास गरिरहेका थिए। तर हामीले समेत सरितालाई बिचल्लीमा पार्न भूमिका खेल्ने दलाललाई उनको खर्चको प्रबन्ध गर्न भनेपछि हालका लागि उनी कैलालीसम्म जाने व्यवस्था मिलेको छ। हेरौँ यो विशेष फलोअप रिपोर्ट।
दलालको फन्दामा परेर कुवेत पुर्याइएकी कैलाली स्थित मुसरियाकी सरिता आचार्यको उद्धार भएको छ। कार्यक्रम सीधा कुरा जनतासँगको सहयोगमा उद्धार भएपछि सरिता बिहिबार नेपाल आइपुगेकी छिन्। यसअघि सरिताले कुवेतबाट भावुक भिडियो सन्देश पठाउँदै उद्धारका लागि सहयोग गरिदिन अपिल गरेकी थिइन्। उक्त भिडियोमा उनले कुवेतीको घरमा भर्यासी काम गर्दै गर्दा साहुले बन्धक बनाएर राखेको, खान नदिएको र कुटपिट गर्ने गरेको गुनासो गरेकी थिइन्।
मेरो साहुले खाना नै दिँदैन, कुट्छ, तँलाई काम गर्न ल्याएको हो भन्छ, कुट्छ, टाउको टाउकोमा हानेर मेरो टाउकोले काम पनि गरे छैन। सबैजनाले मलाई हेल्प गरिदिनु होला। म मेरो बच्चाको मुख हेरेर म मर्न चाहन्छु। सबैजनाले मलाई हेल्प गरिदिनु होला।
उद्धारपछि नेपाल फर्किएकी सरितालाई साहुले पटक पटक आफूमाथि दुर्व्यवहारको प्रयास समेत गरेको खुलाएकी छिन्। उनलाई काठमाडौँको माछापोखरी बस्ने रोमन तामाङ नाम गरेका एजेन्टले कुवेत पुर्याएका थिए। एजेन्ट तामाङले युए स्थित दुबई पुर्याउने भन्दै सरितालाई भिजिट भिसामा कुवेतको हवेली सहरमा पुर्याए। कुवेतमा 2 महिना राखेपछि उनलाई कुवेती साहुले साउदी लिएर गए। 1 महिना साउदीमा बस्दा उनीमाथि तिनै कुवेती साहुले कुटपिट मात्रै गरेनन्, पटक पटक दुर्व्यवहारको प्रयास समेत गरे। त्यसपछि मामिला प्रहरीसम्मै पुगेपछि उनलाई फेरि कुवेत फर्काइयो। कुवेत फर्केको एक सातामा नै उनी नेपाल फर्किन पाइन्। बाध्यताले कुवेत पुगेकी सरिताले यो 4 महिना परदेशमा नारकीय जीवन बिताउनु पर्यो।
त्यसले मसँग दुर्व्यवहार गर्न खोजेको थियो, नराम्रो सम्बन्ध गर्न खोजेको थियो। उसले पहिले यहाँ साउदी जाने बित्तिकै उसले मलाई भन्यो, त मेरो सेम फ्यामिली होस् भन्थ्यो, सेम सेम आना वाइफ भन्थ्यो क्या, मेरो बुढी सरीको होस् भन्थ्यो त्यसले मलाई। त्यति गर्न खोज्यो है। त्यसले मलाई पिटेको पिटै पिटेको पिटै गर्यो, मेरो टाउकोले कामै गर्न छोड्यो। अनि त्यसले 10 दिनसम्म ढोका लागेर मलाई यहाँ थुनिदियो कोठामै, यही कोठामै थुनिदियो। दुईवटा डब्बा यत्रो यत्रो बोतलको पानीको डब्बा दियो भित्रै। सर म भात पनि खान्थेन, मलाई भोक पनि लाग्थेन, म यति मात्र सोच्थेँ म नेपाल कसरी जाने हो, म आफ्नो बच्चासँग कसरी भेट्ने हो भन्ने सोच्थेँ।
सरिताका पति टेकप्रसाद आचार्य बिरामी भएर घरको आर्थिक अवस्था डामाडोल भएपछि उनले विदेश जाने निधो गरेकी थिइन्। यही बाध्यताको फाइदा उठाउँदै एजेन्ट शोभा नेपाल र रोमन तामाङ मिलेर उनलाई भिजिट भिसामा कुवेत पुर्याएर बेचिदिए। सरिता त्यता समस्यामा परेपछि उनलाई नेपाल फर्काउन एजेन्टहरूले 3 लाख रुपियाँ डिमान्ड गर्दै आएका थिए। तर मामिला सीधा कुरा जनतासँगमा प्रसारण भएपछि कुवेत स्थित नेपाली दूतावासको समेत ध्यानाकर्षण भयो। त्यसपछि सरितालाई नेपाल फर्कन सहज भयो।
यो न्यूज 24 मेरो जब भिडियो आयो सबैले देख्नुभयो है। त्यसपछि नेपाल त्यहाँ कुवेत राजदूतावासले फोन गर्नुभयो। यहाँ भिडियो देख्ने बित्तिकै मेरा इष्टमित्र दाजुभाइले पनि देख्नुभयो, होइन खुट्टा उचालेर आफै जान्छेस्, किन यस्तो गर्दैछस्, यो न्युजमा आउन मिडियामा आउन तँलाई लाज छैन भन्नुभएको थियो। तर यस्तो हो, समस्या परेर होइन, बाटै कतै नदेखेर जुन जुन ठाउँमा म सकुशल पुग्छु भनेपछि त्यो बाटो मैले रोजेँ होइन, सकुशल म यो ठाउँमा छु होइन।
सरिताका दुई सन्तान छन्। ठुलो छोरा 12 वर्षको र अर्की एक छोरी 1 वर्षकी भइन्। तिनै दुई सन्तानको भविष्य सोचेर धन कमाउन विदेश पुगेकी सरिताको सपना अधुरै बन्न पुगेको छ। कैलालीकी सानी आले मगर पनि उद्धारको पर्खाइमा, एजेन्ट अझै सम्पर्कविहीन। कैलाली स्थित फुलबारी यस गाउँकी सानी आले मगर पनि उद्धारको पर्खाइमा छिन्। आफ्नै देउरानी प्रीति आले मगर र पुष्प सुनार मार्फत 2 महिना अघि कुवेत पुगेकी उनी अहिले त्यहाँ बिचल्लीमा परेकी छिन्। एजेन्टहरूले उनलाई भिजिट भिसामा कुवेत पुर्याएका थिए। हाल कुवेतीको घरमा काम गर्दै आएकी उनी साउनीबाट पीडित बनेकी छिन्। साउनीले कुटपिट गर्ने र यातना दिने गरेको उनको गुनासो छ।
के अरे त्यस्तो त भइहाल्छ नि, अनि अलिअलि त सहनु परिहाल्छ नि भन्छ। अनि पैसा तिर अनि आइज भनेर भन्छ। मलाई त्यस्तो भनिरहेको थियो। धेरै टर्चर गरेँ। मलाई यहाँबाट जसरी भए पनि निकाल्नु।
एजेन्टहरूले सानी आले मगरलाई कुवेतको कुन ठाउँमा पुर्याए भन्ने खुलेको छैन। कुवेतको कुन सहरमा छु भन्ने स्वयं उनलाई पनि थाहा छैन। त्यसकारण पनि उनको उद्धारमा कठिनाई भइरहेको छ। उनलाई यस्तो बिचल्लीमा पार्ने उनकी आफ्नै देउरानी प्रीति आले मगर र एजेन्ट पुष्प सुनवार सम्पर्कविहीन छन्।
दर्शकहरू, विदेशमा दुःखमा परेकी कैलालीकी यी चेलीलाई आज आफ्नै कार्यालयमा देख्न पाउँदा हामीलाई अत्यन्त खुसी लागेको छ। आफूमाथि कुटपिट भएको, पटक पटक दुर्व्यवहारको प्रयास भइरहेको भन्दै रुँदै हाम्रो भिडियो सम्पर्कमा आएकी थिइन्, हामीलाई भिडियो पठाएकी थिइन् र सरिताको उद्धारका लागि साथ दिने अन्य सहयोगीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उनी नेपाल फर्किएपछि उनलाई आवासका लागि सहयोग गर्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै रहेको युनिक इन प्रालीका सञ्चालक लोकेन्द्र बहादुर श्रेष्ठजीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यससँगै कैलालीकी अर्की चेली स्यानी आले मगर यति बेला उद्धारको पर्खाइमा छन् र उनी अहिले कुवेतको कुन ठाउँमा छिन् भन्ने यकिन नभएपछि उनको उद्धारमा केही कठिनाई जरुर भएको छ, तर हाम्रो प्रयास भने जारी छ। केही समय धैर्य गर्नको निमित्त म स्यानी आले मगर र उनको परिवारलाई यहीँबाट आग्रह गर्न चाहन्छु। यति बेला कोही दर्शक हामीसँग भिडियो सम्पर्कमा आउनु भएको छ, उहाँसँग छोटो कुराकानी गरौँ। नमस्कार, कहाँबाट जोडिनु भयो? धेरैजना देखिरहेको छु, कहाँबाट जोडिनु भयो? हजुर, सुन्दै हुनुहुन्छ मेरो आवाजलाई? यहाँहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ? दर्शकहरू मेरो आवाज सुनिरहनु भएको छैन उहाँहरूले। धेरैजना हुनुहुन्छ नेपाली दाजुभाइहरू, एउटै कोठामा बसिरहनु भएको छ। सम्भवतः यो पनि विदेशबाटै आएको हामीलाई कल हो, भिडियो सम्पर्कमा आउनु भएको छ यति बेला प्रत्यक्ष रूपमा, तर उहाँहरूले मेरो आवाजलाई सुनिरहनु भएको छैन। म एकपल्ट फेरि प्रयास गर्छु। नमस्कार, सुन्दै हुनुहुन्छ? मेरो आवाजलाई सुन्दै हुनुहुन्छ यहाँहरूले? मेरो आवाजलाई सुन्दै हुनुहुन्छ यहाँहरूले? दर्शकहरू, मेरो आवाजलाई उहाँहरूले सुन्न सक्नु भएन। म एकपटक मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई यो अडियो के भएको हो भनेर मेक स्योर गर्नको निमित्त म अनुरोध गर्न चाहन्छु। यो प्राविधिक गडबडी मिलाउनको निमित्त अनुरोध गर्न चाहन्छु। धेरै साथीहरू हुनुहुन्छ, एउटै कोठामा हुनुहुन्छ, उहाँहरू सम्भवतः समस्यामा परेर हामीलाई सम्पर्क गर्नुभएको छ। हाम्रा नेपाली युवा दाजुभाइहरू विदेशमा अलपत्र परेपछि हामीलाई सम्झनुहुन्छ, हाम्रो कार्यक्रम मार्फत आफ्नो गुनासो व्यक्त गर्नुहुन्छ, उद्धारको झिनो आशा पनि उहाँहरूले बोक्नुहुन्छ र हामी सकेको मद्दत गर्छौँ उहाँहरूलाई। र यसैको निरन्तरता हो सम्भवतः यो भिडियो कल। मलाई लागे अनुसार उहाँहरू कहाँबाट जोडिनु भयो त्यसको बारेमा थप विस्तृत त मलाई जानकारी छैन। खैर, हाम्रो टिमले यसबारे बुझ्नेछ, थप विवरण लिएर उहाँहरूलाई मद्दत गर्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ भन्दै यति बेला अर्को विषयतर्फ म यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। ठगेरै करोडपति बन्छु, भोलिका दिनमा कुनै कानुनी उल्झन आए बेहोर्छु भन्नेहरूका लागि ठगेरै करोडपति बन्न केही पनि मुस्किल छैन। काठमाडौँको कुनै पनि स्थानमा एउटा कार्यालय स्थापना गर्ने, फेसबुकतिर युरोपेली मुलुकहरूमा रोजगारीका लागि पठाउने भन्ने सूचना जारी गर्ने हो भने युवाहरू पैसाको बिटो लिएर आइपुग्छन् कार्यालय खोज्दै। ठ्याक्कै यही शैली अपनाएर काठमाडौँको भीमसेन गोलामा कार्यालय खोलेको दिव्य एजुकेसन कन्सल्टेन्सीले 100 जनाभन्दा बढी युवाबाट 3 करोड रुपैयाँ ठगी गरेको छ। यो धन्दाका मुख्य व्यक्ति महोत्तरीका भोगेन्द्र कुमार यादव हुन्। हाल उनी भारततिर लुकेर बसेका छन्। पीडितको गुनासोको आधारमा तयार पारिएको विशेष रिपोर्ट हेर्नुहोस्।
काठमाडौँको भीमसेन गोलामा रहेको दिव्या एजुकेसन कन्सल्टेन्सीले रोजगारीका लागि माल्टा पठाउने भन्दै झन्डै 100 जना युवाहरूलाई ठगी गरेको खुलेको छ। यस कन्सल्टेन्सीका सञ्चालक महोत्तरीका सोनमा गाउँपालिका 3 का भोगेन्द्र कुमार यादव हुन्। मंगलबार न्यूज 24 टेलिभिजनमा आइपुगेका पीडितहरूका अनुसार सञ्चालक यादवले करिब 100 जनाबाट 3 करोड बढी रकम ठगी गरेर फरार भएका छन्।
सजिलो जब.com भन्ने त्यहाँबाट चाहिँ सुरु गरेको। यहाँनिर गर्दाखेरि सबै थोक गरिदिन्छु भनेर गर्दै पनि गइरहेको थियो। अनि हामीलाई सुरुमा पैसा दिनु भनेर यति दिनु भनेर पैसा चाहिँ पहिला 1.5 लाख रुपियाँ दियौँ। अनि त्यसपछि सोध्यौँ राम्ररी, पर्मिटहरू पनि निकाल्यो। अनि गर्छु भनेर फेरि डेट लिन्छु भनेर फेरि पैसा थप्न लगायो। सबै गरेर मेरो 5 लाख रुपियाँ जति लियो।
भोगेन्द्र कुमार यादवले 2018 सालदेखि नै मसँग पैसा लिएर अनि विभिन्न देशमा पठाउँछु भनेर अहिलेसम्म आश्वासन दिएको हुँदाखेरि तैपनि अहिले उसले पठाउन सकेन। अनि उसले नपठाउन सकेपछि हामीले अनि त्यसपछि हाम्रो पैसा फिर्ता दिनु भनेको अनि हुन्छ हुन्छ भनेर दिन्छु दिन्छु चाहिँ भन्यो, तर दिन सकेन अहिलेसम्म।
सञ्चालक यादवले सुरुवातमा सामाजिक सञ्जाल फेसबुकमा jobsnepal.com page मार्फत रोजगारीका लागि माल्टामा आकर्षक डिमान्ड आएको भन्दै विज्ञापन राखेका थिए। त्यही डिमान्ड देखाएर उनले पीडितहरूलाई सम्पर्कमा ल्याएका थिए। त्यसबेला कन्सल्टेन्सीकी म्यानेजर रुबिना श्रेष्ठ थिइन्। माल्टामा क्लिनर वा फ्याक्ट्री वर्करको रूपमा काम दिने प्रलोभनमा पारेर सञ्चालक र म्यानेजर दुवै मिलेर पीडितहरूबाट लाखौं रुपियाँ असुल गरेका थिए।
आज आज भोलि भोलि भन्ने, तर कुरा ठुल्ठुलो गर्ने। त्यसपछि चाहिँ त्यहाँबाट पनि भएन। अनि हामी उसको अफिसमा पनि धेरै धाइरहेको छौँ। अनि अफिसमा चाहिँ उसले अहिलेसम्म लगभग 3-4 वटा चाहिँ म्यानेजर उसले चाहिँ चेन्ज गरिसक्यो।
अब त्यो म्यानेजर पनि अब रुइदिने, कराउने अनि थर्काउने, हामीले त्यस्तो गर्ने, हामीलाई उल्टा उल्टा कुरा भन्ने।
होला नि त केही प्रगति नेपालमा नभएर बाहिर केही होला भनेर। म चाहिँ खास केटिएमको मेकानिक हो नि त, यहीँ सानो गौचरणको। अब फसियो, अब ख्याल गरी गरी।
माल्टा जाने दारी भनेर भन्नुभयो। ठिक छ नि त, राम्ररी बुझेर मात्र गर्नु भन्ने मैले। तैपनि यिनीहरू साथीहरू सबै मिलेर हिँडिरहेको रहेछ। अब होला नि त, सबै केटाहरू अलिक पढालेखा पनि छन् भनेर हामी चुप लाएर बस्यौँ। तर उसले त मजाले यिनीहरूलाई त फसाइरहेछ।
पीडितहरूका अनुसार सञ्चालक यादवले काभ्रेका विनोद माझीबाट 5 लाख र रामरी सापकोटाबाट 2,50,000, किर्तिपुरका सुवेश महर्जनबाट 5.5 लाख र नवीन महर्जनबाट 1.5 लाख, सप्तरीका देवनाथ मण्डलबाट 4 लाख र कैलालीका प्रवीण गिरीबाट 3 लाख रुपियाँ ठगी गरेका छन्। यी त हाम्रो कार्यालयमा आइपुगेका पीडितहरूको विवरण मात्रै हो। करिब 100 जनाको बिल्लीबाट बनाएर यादव अहिले भारतमा लुकेर बसेको अनुमान गरिएको छ। पीडितहरूको उजुरीपछि उनी विरुद्ध पक्राउ पुर्जी पनि जारी भएको छ। ठगी गरेको रकम फिर्ता गर्नुको साटो यादवले भारतमा लुकेर बसेर उल्टै पीडितहरूलाई धम्क्याउने गरेका छन्।
ठुला बाबु माझीलाई भन्नु, त्यो रेकर्ड केही फरक पर्दैन, जहाँ गएर भोलि केही फरक पर्दैन। मैले लाइभ क्यामेराबाट हेर्नु लाग्नुपर्ने हो, तिनजना छोडेर मैले लाग्नुपर्ने हो तपाईँहरूमाथि।
सञ्चालक यादव फरार भए पनि उनको ठगी धन्दा भने रोकिएको छैन। काठमाडौँको भीमसेन गोलामा रहेको उनको कन्सल्टेन्सीको कार्यालय पनि अहिले सञ्चालनमै छ। आकर्षक विज्ञापन देखाएर युरोपका विभिन्न मुलुकमा पठाउने भन्दै कन्सल्टेन्सीले ठगी गरिरहेको छ। अहिले म्यानेजरको भूमिकामा रहेकी एलिना कुँवरले कन्सल्टेन्सीको ठगी धन्दालाई निरन्तरता दिइरहेको पीडितहरू बताउँछन्। झण्डै 4 महिना अघि पीडितहरूले वैदेशिक रोजगार विभागमा उजुरी गरेपछि विभागको टोलीले अनुसन्धानका लागि भन्दै कन्सल्टेन्सीको कार्यालयबाट 8 थान कम्प्युटर जफत गरेको थियो। त्यसबेला ठगी धन्दा चलाउने यो कन्सल्टेन्सी बन्द गरिदिन विभागलाई आग्रह पनि गरिएको थियो, तर विभागले आफ्नो क्षेत्राधिकार नभएको भन्दै शिक्षा मन्त्रालयमा पठाएको थियो। मन्त्रालयले यो कन्सल्टेन्सी दर्ता नै नभएको जवाफ दिएको थियो।
विशेष गरी हामी वैदेशिक रोजगारमा नि हामीले मुद्दा हालेका छौँ। अनि त्यसपछि कन्सल्टेन्सी बन्द गरिदिनु भनेर हामीले वैदेशिक रोजगारमा नि कुरा गरेको, वैदेशिक रोजगारले कन्सल्टेन्सी बन्द गर्न मिल्दैन, शिक्षा मन्त्रालयमा जा भन्नुभयो। शिक्षा मन्त्रालयमा गयौँ हामीले। अनि त्यसपछि हामीले सानो टिम उच्च शिक्षा महाशाखामा पठाइदिनु भयो। अनि त्यहाँ गइसकेपछि अनि त्यहाँनिर उच्च शिक्षा महाशाखामा अर्थात् शिक्षा मन्त्रालयमा दर्ता भएको छैन भनेर त्यहाँबाट नि हाम्रो केही हेर्नु भएन। हामीले त्यहाँ पनि निवेदन दियौँ, त्यहाँबाट हामीलाई महानगरपालिकामा पठाउनु भयो, किनभने महानगरपालिकाबाट उसले व्यवसाय दर्ता प्रमाणपत्र लिएको रहेछ। महानगरपालिकामा पनि हामीले निवेदन पठायौँ, त्यहाँ पनि अनि हाम्रो केही सुनवाई भएन। ओडामा जानुहोस् भन्नुभयो, ओडामा गयौँ हामीले। अनि ओडामा गइसकेपछि ओडा अध्यक्षले नै हामीलाई थर्काउनु भयो, सबै काम हामीले गर्ने भए, पीडितहरूलाई हामीले हेर्ने भए, अनि यत्रो निकाय किन चाहियो त भनेर त्यो कुरा नि गर्नुभयो। हामीसँग सबै प्रमाण नै छ, हामीले निवेदन दिएको कुराहरू सबै लगेर दिएको कुराहरू। अनि अब हामी कहाँ जाने के गर्ने, त्यो भएको कारणले हामी आज यसरी न्युजमा आएका छौँ हजुरका सामु।
यादवले प्याराडाइज इन्टेरियर एन्ड इन्जिनियर्स प्रणालीको पनि 31 लाख रुपियाँ बुझाएका छैनन्। उनले यही कन्स्ट्रक्सन कम्पनी मार्फत आफ्नो कार्यालयको भित्री भागको डिजाइन गराएका थिए।
त्यो मान्छे अहिलेसम्म भेटेको छैन, कहाँ गयो कहाँ गयो। अफिस उसको चलिरहेछ तर त्यो मान्छे फोनमा कुरा पनि गर्दैन। अनि अर्को स्टाफ उसको आएर डिल गर्छ हामीसँग, तर पेमेन्ट दिने मान्छे कोही पनि भएन कि।
उसको अफिसको सबै सेटअप तपाईँहरूले गर्नुभयो?
मैले नै ओभरअल जति छ सबै मैले नै गरेको, डिजाइन ओभरअल डेकोरेसन सबै मैले नै गरेको।
सञ्चालक यादव यसअघि पनि ठगी अभियोगमा पक्राउ परिसकेका व्यक्ति हुन्। उनीबाट ठगीमा परेका पीडितहरू आफूहरूको डुबेको रकम कसरी उठाउने भन्ने चिन्तामा छन्।
दर्शकहरू, विदेश जाने सपना बोकेका युवाहरू विदेशमा आफ्नो रगत पसिना बगाउन नपाउँदै नेपालमै ठगिन्छन्। यो विडम्बनाको विषय छ। हामीले पटक पटक यस्ता विषयहरू देखाउँदै आएका छौँ, त्यसैको निरन्तरता हो र यससँग जोडिएका व्यक्तिहरूलाई हामीले सम्पर्क गर्ने प्रयास गऱ्यौँ, उहाँहरू सम्पर्कमा आउनु भएको छैन। खैर, यो विषयलाई हामी गम्भीरतापूर्वक फलोअप गर्नेछौँ भन्दै यति बेला केही बेर अघि हामीसँग जोडिनु भएका साथीहरूसँग हामी कुराकानी गर्छौँ। उहाँहरू फेरि जोडिनु भएको छ, म प्रयास गर्छु उहाँहरूको समस्या सुन्नको निमित्त। नमस्कार, सुन्दै हुनुहुन्छ? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ मलाई?
ए तपाईँ बस्नु न तपाईँ बस्नु
हजुर, कहाँबाट जोडिनु भयो? तपाईँहरूको समस्या के हो, राख्नुहोला। तपाईँहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर।
मेरो आवाजलाई सुन्दै हुनुहुन्छ? कहाँबाट जोडिनु हो? आफ्नो समस्या राख्नुहोस् छोटोमा,
सुनेছি, नमस्कार।
आफ्नो समस्या राख्नुहोला। के समस्या पर्नुभयो?
सुन्दै हुनुहुन्छ?
म सुनिरहेको छु दाइ, तपाईँको आवाज म सुनिरहेको छु।
ल ठिक छ, के समस्या पर्नुभयो, कहाँबाट जोडिनु भयो? धेरैजना देखिरहेको छु, आफ्नो समस्या बताउनुहोस् त छोटोमा।
म हाल मलेसियाबाट, घर मेरो धनुषा जिल्ला, नाम भागवती यादव। विगत 2-2.5 महिनादेखि हामी मलेसियामा अल्पत्र परेको छु।
मलेसिया कुन ठाउँमा हुनुहुन्छ?
हामीलाई न काम पाएको छ न खाना बस्न केही पाएको छैन। हामी 2-2.5 महिनादेखि एकदम अल्पत्र परिसकेको छु।
कतिजना हुनुहुन्छ अहिले तपाईँहरू? धेरैजना देखिरहेको छु, कतिजनाको सङ्ख्या हो यो? सुनिरहनु भएको छ? उहाँहरूले मलेसियाबाट हामीलाई सम्पर्क गर्नुभयो। खैर यो कुराकानीलाई म यहीँ टुङ्ग्याउँछु, उहाँहरूले मेरो आवाज स्पष्ट रूपमा सुन्न सकिरहनु भएको छैन। खैर हाम्रो टिमले अब यसलाई विस्तृतमा बुझ्नेछ, अफेयरमा उहाँहरूको समस्या बुझ्नेछौँ। मेरो आवाजलाई उहाँहरूले सुन्न सक्नु भएन। खैर मलेसियाबाट जोडिनु भएको भन्ने कुरा थाहा भयो। समस्यामा पर्नुभएका धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ। यो विषयलाई हामी फलो पक्कै पनि गर्नेछौँ र उहाँहरूको समस्या थप बुझेर हामी रिपोर्ट मार्फत यहाँहरूलाई प्रस्तुत गर्नेछौँ र उहाँहरूको समस्या समाधान गर्ने कोसिस गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। बङ्गलादेशमा सरकारी जागिरमा कायम आरक्षण र कोटा प्रणालीको विरोधमा गत आइतबारदेखि भइरहेको प्रदर्शन चर्किँदा नेपाली विद्यार्थीहरू पनि प्रभावित भइरहेका छन्। प्रदर्शन हिंसात्मक बनेपछि सबै सरकारी तथा निजी विश्वविद्यालय र शैक्षिक संस्था अर्को सूचना जारी नभएसम्मका लागि बन्द गरिएका छन्। राजधानी ढाका, चटगाउँ, रङ्गपुर, सिलेट लगायतका सहरहरूमा आन्दोलन चर्किएको छ। बङ्गलादेशको यो तनाव हिंसात्मक बन्दा अहिलेसम्म करिब एक दर्जन मानिसहरूको मृत्यु भइसकेको छ। बाहिर कर्फ्यू लगाइएको अवस्था छ र बिजुली, बत्ती, खानपान सबै सेवाहरू प्रभावित रहेका छन्। ढाका स्थित नेपाली दूतावासले पनि खास गरी नेपाली विद्यार्थीहरूलाई सुरक्षित रहन आग्रह गरेको स्थिति छ। बङ्गलादेशमा अहिले करिब 3000 नेपाली विद्यार्थी अध्ययनरत छन्। ती विद्यार्थीहरूको अवस्था के छ भन्ने सन्दर्भमा हामीले योजना बमजङसँग कुराकानी गरेका छौँ, जो नेपाली दूतावासको कर्मचारी पनि हुनुहुन्छ, बङ्गलादेश स्थित नेपाली दूतावासको प्रतिनिधि हुनुहुन्छ। योजना बमजङसँग गरिएको यो छोटो संवाद सुन्नुहोस्।
अहिले बङ्गलादेशको अवस्था कस्तो छ?
देशैभरि स्ट्राइक गर्नु भएको छ, नेसन वाइड स्ट्राइक छ यहाँ होइन। आज दिनभरि जसो विभिन्न ठाउँमा झडपहरू भएका थिए र त्यसले गर्दाखेरि बाटोको अवस्था, गाडीहरू एभाइलेबल छैन, बाटो एकदम बन्द छ। बाहिरको अवस्था चाहिँ अलि झडपहरूको कारणले गर्दाखेरि एकदम नाजुक नै छ।
नेपाली विद्यार्थीहरूसँग तपाईँहरूको समन्वय भइराखेको छ कि छैन? अहिले नेपाली विद्यार्थीहरूले के कस्ता समस्याहरू भोगिराख्नु परेको छ?
नेपाली विद्यार्थीहरूसँग आज हामीले हिजैदेखि नै एकदमै सकेभन्दा एकदम धेरैभन्दा धेरै विद्यार्थीहरूसँग सम्पर्क गर्ने कोसिस गरेका छौँ। यहाँ ढाकाभित्र र ढाका बाहिर गरेर सबै ठाउँहरूमा लगभग हामीले फोनबाटै कुरा गरेर सम्पर्क गरेर उहाँहरूसँग कुरा गऱ्यौँ। कलेजहरूसँग पनि हामी नियमित सम्पर्कमै छौँ। उहाँहरू होस्टेल, धेरैजसो होस्टेलमै बसिरहनु भएको छ। केही विद्यार्थीहरू आफ्नो हिसाबले साथीकोमा अथवा फ्ल्याट लिएर पनि बसिरहनु भएको छ। उहाँहरूलाई होस्टेलमा त्यस्तो सेक्युरिटीको कुनै समस्या छैन। हामीले कलेजमा पनि सम्पर्क गरेर लोकल त्यहाँको निकायहरूलाई सम्पर्क गरेर कसरी हुन्छ उहाँहरूको होस्टेलमा चाहिँ सेक्युरिटी मेन्टेन गर्नलाई हामीले समन्वय गरिरहेछौँ र उहाँहरूले पनि विद्यार्थीहरूको फरेन स्पेसली इन्टरनेसनल स्टुडेन्टहरूको लागि चाहिँ सेक्युरिटी एकदम हामीले प्रायोरिटीका साथ हेरिरहेछौँ र होस्टेलको बसाइमा चाहिँ उहाँहरूलाई केही पनि समस्या हुँदैन भनेर भन्नुभएको छ र त्यही हिसाबले आज विद्यार्थीहरूसँग पनि सबैजनासँग कुरा भएको थियो। उहाँहरूको सिचुएसन अहिले होस्टेलमा हामी सुरक्षित नै छौँ भनेर भन्नुभएको छ।
बाहिर कर्फ्यू छ, पानी बत्ती चाहिँ रेगुलर आइराखेको छ भन्नुभयो यहाँले।
हजुर, रेगुलर नै।
बाहिरको माहौल चाहिँ के कस्तो छ?
अरू अरू ठाउँहरूमा यहाँ ढाकाभित्रै पनि हामीले यहाँ स्टुडेन्टहरूसँग कोही कुराकानीमा पनि होस्टेलहरूमा अथवा अरू बाहिरतिर झडपहरू भइरहेको चाहिँ न्युजहरूमा पनि देखिरहेछौँ, रिपोर्टहरूले पनि आइरहेछ। त्यसले गर्दाखेरि अलिकति बाहिर हिँडडुल गर्नलाई नाजुक स्थिति नै छ। तर अरू बत्ती पानीहरूको त अब रेगुलर नै छ भनिरहनु भएको छ। त्यो बाहेक अहिले यहाँ अब प्रोटेस्ट यस्तै जारी रहने सन्दर्भमा यहाँ वार्ता पनि हुन सक्ने जस्तो न्युजहरू आइरहेछ। सरकार पक्षले चाहिँ वार्ता गर्ने भनेर न्युजहरूमा हामीले देखिरहेछौँ, पढिरहेछौँ।
हजुर,
त्यसले गर्दाखेरि भोलि पर्सिसम्मको सिचुएसनमा अलिकति सुधार हुने अथवा कम हुने, यो बन्द खुल्ने सम्भावना चाहिँ हामीले पनि देख्छौँ। सर्टेन एरियाजहरू जहाँ चाहिँ एकदमै प्रोटेस्टहरू गर्न विद्यार्थीहरू जम्मा भइराख्नु भएको छ, उहाँ त्यहाँ चाहिँ एकदमै
हजुर,
भयावह नै छ, विद्यार्थीहरू एकदमै आत्तिनु भएको छ र त्यही अनुसारले हामीलाई पनि सम्पर्क गरेर हामीलाई कुरा गर्दै हुनुहुन्थ्यो। तर सर्टेन ठाउँहरूमा मात्र हो जहाँ चाहिँ विद्यार्थीहरू भेला भएर अथवा त्यो भिड भेला भएर दङ्गा गर्ने कोसिस गरिरहेको थियो। त्यसमा सर्टेन ठाउँहरूमा हो, ढाकाभित्रै स्पेसली, तर अरू अरू ठाउँहरूमा स्थिति कन्ट्रोलमै छ। यहाँ पुलिस पनि ठाउँ ठाउँमा परिचालन गरिएको छ, त्यसले गर्दाखेरि उहाँहरू आफ्नो ठाउँमा भित्र चाहिँ सेफ नै हुनुहुन्छ।
नेपालमा भएका आफन्तदेखि लिएर त्यहाँ भएका जति पनि विद्यार्थीहरू अहिले चिन्तामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरू भएको महसुस गर्न पाउनुहुन्छ नि होइन?
हामी सम्पर्कमा छौँ र हामी यहाँको लोकल अथोरिटिजहरूसँग पनि सम्पर्कमा छौँ। केही अवस्था सामान्य भएको केसमा अथवा यो बन्द खुलेको केसमा उहाँहरूलाई ट्राभल गर्नलाई अथवा एयरपोर्टसम्म पुग्नलाई त्यस्तो कुनै समस्या हुँदैन। यदि बन्द कायम नै रह्यो भने चाहिँ हामीले कसरी हुन्छ विद्यार्थीहरूलाई सेफली एयरपोर्टसम्म पुर्याउन अथवा उहाँहरूलाई ट्राभलको लागि चाहिँ सेक्युरिटी अस्योर गर्नलाई हामी त्यसमा काम गरिरहेछौँ र हामीले यदि भेहिकल्सहरू अरेन्ज गर्नु पर्यो भने हामी आफ्नो हिसाबले आफ्नो तरिकाले अरेन्ज गरेर विद्यार्थीहरूलाई कम्युनिकेट पनि गरिदिन्छौँ।
केही विद्यार्थीहरूले चाहिँ हामीलाई पनि गुनासो गर्नुभएको छ, उहाँहरूले चाहिँ हामी यहाँ असुरक्षित छौँ, नेपाल फर्किन चाहन्छौँ भनेर गुनासो गर्नुभएको छ। यस्तो हकमा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, उहाँहरूलाई कसरी सहयोग गर्नुहुन्छ?
हामीले पनि यो आजको अवस्था हेऱ्यौँ र भोलि र पर्सिको कस्तो हुन्छ सिचुएसन। आज देशभर नै बन्द भनेर घोषणा गरिएको थियो, भोलिको सिचुएसन कस्तो हुन्छ, यो लम्बिनै जाने हो भने हामीले पनि एक किसिमको प्लानहरू बनाइरहेछौँ। तर भोलि र पर्सि यहाँ अब शुक्रबार शनिबार यो गभर्मेन्ट होलिडे हुनाले यदि भोलि र पर्सिमा सिचुएसन अलिकति साम्य भयो र गाडी खुल्ने गाडी चल्ने अवस्था भयो भने विद्यार्थीहरूलाई नेपाल फर्किनलाई कुनै समस्या छैन, रेगुलर फ्लाइट्सहरू चलिरहेछन्। कतिपय विद्यार्थीहरू त्यसरी जाने प्लानमा पनि हुनुहुन्छ। यदि बन्द रहने नै भयो र गाडीहरू एकदमै नचल्ने अवस्थामा आयो भने हामीले कसरी हुन्छ त्यो प्लान गरेर चाहिँ विद्यार्थीहरूलाई एयरपोर्टसम्म भए पनि कसरी पुर्याउन सकिन्छ त्यसमा चाहिँ काम गरिरहेछौँ।
दर्शकहरू, हाम्रा टिभी जर्नलिस्ट उपेन्द्र शाहीले बङ्गलादेश स्थित नेपाली दूतावासका प्रतिनिधिसँग गरेको यो संवाद यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। खास गरी बङ्गलादेशमा सरकारी जागिरमा कायम रहेको आरक्षण र कोटा प्रणालीको विरोधमा त्यहाँ प्रदर्शन चर्किएको छ र जसका कारण त्यहाँ रहेका नेपाली विद्यार्थीहरू पनि प्रभावित भइरहेका छन् र केही नेपाली विद्यार्थीहरूले आफू फर्किन चाहेको भनेर हामीलाई समेत गुनासो गरिरहेका छन्। हामीलाई समेत यसका लागि सहयोग गरिदिन भनेर आग्रह गरिरहेको सन्दर्भमा हामीले यो गुनासो र त्यहाँ भइरहेको के छ भन्ने सन्दर्भ दूतावासका प्रतिनिधि समेत सँग जानकारी लिने प्रयास गऱ्यौँ। यो विषयलाई हामी आगामी श्रृङ्खलामा फेरि पनि गम्भीरताका साथ फलोअप गर्नेछौँ भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकियो। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24 तपाईँले सम्पर्क गर्ने माध्यम हुन् र प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि हाम्रो टिमले गर्नेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट आजका लागि म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।